दर्शकवृन्द नमस्कार। आखिर ती भूपेन्द्रलाई पैसै पैसाको मुठाले हान्ने, आकाशबाट पैसाको वर्षात गराउने दर्शकवृन्द अरू कोही नभएर सुकुमाया नै थिइन्। दर्शकवृन्द, भुन्टी तथा टोकलेलाई अप्ठ्यारो पर्छ, त्यही सुकुमाया मितिनीलाई सम्झने गर्छन्। दर्शकवृन्द, यति बेला पनि भुन्टीले जब दुःख पाइरहेकी थिइन्, भुन्टीलाई पैसाकै कारणले धेरै ठुलो समस्या परेको थियो भने उता ती टोकलेलाई पनि फोन गरेर धम्काइरहेका थिए ती भूपेन्द्रले। दर्शकवृन्द, जब भुन्टीलाई पनि नराम्रोसँग थर्काएका थिए ती भूपेन्द्रले, तिम्रो घर परिवारको भिखारीको छोरी, तिम्रो त्यही भिखारीकै छोरीको कारणले आज म बर्बाद भएँ, राम्रो खानदानको भए त मलाई पनि राम्रै हुन्थ्यो नि, आखिर तिमीले मलाई नराम्रो गर्यौ भन्दै थर्काइरहेका थिए। उता टोकलेलाई पनि फोन गरेर भूपेन्द्रले भनिरहेका थिए, यदि तिम्रो बहिनीको खुसी चाहन्छौ भने पैसा लिएर तुरुन्तै आइहाल, म धेरै अप्ठ्यारोमा छु भनेर उनले थर्काइरहेका थिए। दर्शकवृन्द, टोकलेले किन यस्तो भन्नुहुन्छ ज्वाइँ, पर्खनुहोस् न केही समय पनि भनेर जवाब दिइरहेका थिए। उता उनलाई पनि धेरै तनाव र टेन्सन प्रेसर थियो। दर्शकवृन्द, ती हस्पिटलबाट घरमै आएर भूपेन्द्रलाई झापट हान्न पछि नपरेकी ती महिलाले दर्शकवृन्द पैसा हाताहाती चाहियो भन्दै थर्काइरहेको अवस्था थियो। त दर्शकवृन्द, यति बेला हामीले भुन्टी सिरियल हेर्दै गर्दा अत्यन्तै दुःख लागेको छ। भुन्टीले दुःख पाइरहेकी छिन्। के सधैँ भुन्टीले यसरी नै दुःख पाइराख्ने हुन्छ दर्शकवृन्द? उनले के अब अरू केही सुखको अनुभव गर्न पाउने होइन त, छैनन् त दर्शकवृन्द? किन यस्तो भइरहेको छ त? कहिले उनलाई सासूले रुवाएकी छन्, कहिले श्रीमानले रुवाएका छन् दर्शकवृन्द, कहिले आफन्तले। दर्शकवृन्द, सधैँ दुखी पात्र छिन् ती भुन्टी। उता गाउँमा भने भूमिकाको बिहे गर्नको लागि लगभग तयारी भएको छ। उनीहरू केटाकेटीबीच कुराकानी मिलेको छ, तर भूमिकाले भने आफ्ना विगतका कुराहरू लुकाएकी छन्। कसैसँग अफेयर थियो भनेर सोध्दै गर्दा मेरो कोही पनि थिएन, तर यहाँ मेरो ढाड इस्रा गरिरहन्छन्, मलाई अस्ट्रेलिया लैजानु है बिहे गरेर, मलाई छिट्टो भगाएर लैजानु भनिरहेकी छिन् ती भूमिकाले। दर्शकवृन्द, साँच्चै नै ती भूमिकाले त्यति भन्दै गर्दा त्यहाँ ती उनका हुनेवाला श्रीमानले भने नआत्तिउन, यदि म नेपालमै बसेँ भने मसँग बिहे गर्छौ त भन्दा म गर्छु नि भनिरहेकी छिन्। दर्शकवृन्द, ती बालकुमारीको जबरजस्तीले अब भूमिका बिहे होला या नहोला त? उता ती भुवन र भीम भने एक आपसमा मिलेका छन्। भीमले यति बेला आफ्नो दाइ भूपेन्द्रलाई मात्रै दिएको पैसा भनेर रिस गर्न थालेको छन्। दर्शकवृन्द, हो यति बेला अब त्यो पैसाको मुठाले हान्न आउने सुकुमायालाई हामीले देख्न पाउला या नपाउला त दर्शकवृन्द? कतै टोकले त हानेनन् दर्शकवृन्द त्यो पैसाको मुठाले, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। यस्तै नेपाली सिरियलका रिभ्यूहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै छोटो रिभ्यूबाट बिदा भएँ। हस्त नमस्ते।